पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रन वनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रन वनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
जब कोई नहीं आता मेरा श्याम आता है।
मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जब कोई नहीं आता मेरा श्याम आता है। जब कोई नहीं आता मेरा श्याम आता है। मेरे दुख के, मेरे दुख के, मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है।
हे कृष्ण, जब दुःख मिल्छ तब हजुरको याद आउँछ। त्यसैले दुःख दिनुहोस् प्रभु, मलाई सुख चाहिँदैन। म दुःखमा पनि रम्न सक्छु, हजुरको नाममा आनन्द लिन सक्छु प्रभु।
मेरी नैया चलती है पतवार नहीं दिखती। मेरी नैया चलती है पतवार नहीं दिखती। किसी और की अब मुझको दरकार नहीं होती। किसी और की अब मुझको दरकार नहीं होती। दरकार पड़े जब भी वो दौड़ आता है। दरकार पड़े जब भी वो दौड़ आता है। मेरे दुख के, मेरे दुख के, मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जब कोई नहीं आता मेरा श्याम आता है। जब कोई नहीं आता मेरा श्याम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है। मेरे दुख के दिनों में ओ बड़ा काम आता है।
ओ इतना बड़ा होकर दुखियों से प्यार करे, ओ इतना बड़ा होकर दुखियों से प्यार करे, चाहे छोटे हो या बड़े सबको स्वीकार करे, चाहे छोटे हो या बड़े सबको स्वीकार करे। हम भक्तों का कहना ओ मान जाता है, हम भक्तों का कहना ओ मान जाता है। मेरे दुख के, मेरे दुख के, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जो याद करे उसको दुख हल्का हो जाए, जो याद करे उसको दुख हल्का हो जाए, कोई प्यार करे उससे वो उसका बन जाए, कोई प्यार करे उससे वो उसका बन जाए। हम भक्तों का कहना वो मान जाता है, हम भक्तों का कहना वो मान जाता है। मेरे दुख के, मेरे दुख के, मेरे दुख के दिनों में ओ बड़ा काम आता है, मेरे दुख के दिनों में ओ बड़ा काम आता है। जब कोई नहीं आता मेरा श्याम आता है, जब कोई नहीं आता मेरा श्याम आता है। मेरे दुख के दिनों में हो बड़ा काम आता है, मेरे दुख के दिनों में हो बड़ा काम आता है, बड़ा काम आता है, बड़ा काम आता है।
वो इतना बड़ा होकर भी दुखियों से प्यार करे, चाहे छोटे हो या बड़े हो सबको स्वीकार करे। हे सुंदर साथ भक्त समुदाय, आज महाप्रभुले पनि दुःख माग्नुभयो। लाख वीर सिर दीजिए तो भी न सरवर आवे ताए। मलाई जतिसुकै दुःख परे पनि परोस्, तर मेरो परमात्मासँग मेरो सम्बन्ध नटुटोस्। आज कुन्तीले पनि त्यही माग्नुभयो र एकपटक पाँच पाण्डव भीष्म पितामहलाई भेट्न जानुभयो। भीष्म पितामह भन्नुहुन्छ, आज भीष्म पितामहले किन कृष्णलाई सोध्नुहुन्छ कि मैले जीवनमा कहिले पाप गरेको थिएन, मलाई थाहा नै छैन मैले पाप गरेको, तर पनि यो बाणको सुली यस्तो शैयामा किन सुत्नु परेको? त श्री कृष्ण भगवान भन्नुहुन्छ, हे पितामह, तपाईले 11औं जन्म अघि तपाई राजा हुनुहुन्थ्यो। त्यस बेलामा तपाई सवारी यात्रा गर्दै हुनुहुन्थ्यो, रथको यात्रामा। तपाईको घोडाले अगाडि सर्न मान्नु भएन। किन सरेन मेरो घोडा अगाडि भनेर यसो तल हेर्दाखेरि एउटा साँप रहेछ। तपाईले आफ्नो लठीले त्यो साँपलाई यसरी समातेर फुट्ट पछाडि फ्यालिदिनु भयो। त्यो फ्यालेको स्थानमा त्यो साँप काँडै काँडामा गएर त्यो सर्प काँडामा बिज्यो। अब जति जति साँप बाहिर निक्लिन खोज्छ काँडाले त्यसलाई झन घोच्छ। साँप मानौ 1 2 3 4 5 यस्तै लहरै काँडा थियो, त्यो सर्प काँडाभित्र छिरेछ। भीष्म पितामहलाई थाहा थिएन। 11 जन्म अगाडिको कुरा हेर्नुहोस् है।
त्यसैले हामीले गरेको पापबाट हामी कहिले मुक्त हुन सक्दैनौँ। कति पाप भइरहेको हुन्छ थाहा हुँदैन। भीष्म पितामहलाई थाहा थिएन मैले किन यो बाणको शैयामा सुत्नु पर्यो। कृष्ण भन्नुहुन्छ, हे पितामह, त्यो बेलामा 11औं जन्म अगाडि हजुरले त्यो सर्पलाई फ्याँकिदिनु भयो, काँडाभित्र छिर्यो, त्यो सर्प बाहिर निक्लिने प्रयास गर्छन्, झन पीडा झन पीडा झन पीडा। त्यो साँपले श्राप दियो, कुनै न कुनै जुनीमा मैले बाण शैयामा यो काँडाभित्र म छिरेर मेरो प्राण त्याग्नु पर्ने अवस्था भयो। जसले मलाई यस्तो गर्यो उसको पनि त्यही हालत होस्। सर्पले श्राप दिएको थियो। त्यही श्रापको कारणले आज अर्जुन माध्यम मात्रै बनेको हो, तर मर्न चाहिने भगवान के नि स्वयं भीष्म पितामहलाई पनि बाणभित्र छिर्नु पर्यो। हेर्नुहोस् त, पुरा शरीर बाणमा सिरानी, बाणमै हात बिछाएको छ, हातमाथि बाण। हामीलाई सानो सियोले घोच्दा कति पीडा हुन्छ, सानो सियोले घोच्दा कति पीडा हुन्छ। आज भीष्म पितामहलाई त्यस्तो बाणले त पितामह भन्नुहुन्छ, हे पाँच पाण्डव, अब जीवनमा तिमीहरूले कहिले नराम्रो कर्म नगर है। दान धर्मान राज धर्मान मोक्ष धर्मान विवाहस, स्त्री धर्मान भगवत धर्मान समासभ्या समायोत। पाँच पाण्डवलाई ज्ञान दिँदै हुनुहुन्थ्यो। द्रौपदी हाँस्नुभयो, द्रौपदी हाँस्नुभयो। अनि पाँच पाण्डवले, हे द्रौपदी, पितामहको अगाडि श्रीकृष्णको अगाडि तिमी किन हाँसेको? त्यो त मजाक भयो नि, जाइतै हाँस्नु हुँदैन। द्रौपदी भन्नुहुन्छ, हे पितामह, जुन बेला भरि सभामा मलाई दुशासनले सारी तान्दा हजुरले स्त्रीको रक्षा गर्नुपर्छ भनेर शिर उठाएर बोल्नु भएन। आज बाण सैयाभित्र बस्ने बेलामा हाम्रो पतिहरूलाई तपाईँ भन्दै हुनुहुन्छ कि स्त्री धर्मान भगवत धर्मान समासभ्य सहयोगत, के ज्ञान दिनुभएको हजुरले? राज धर्मान दान धर्मान राज धर्मान मोक्ष धर्मान विवाह भनेर। त्यो बेला आवश्यकतामा पो ज्ञान दिनु पर्थ्यो त। त्यो बेला आवश्यकता थियो जुन बेलामा दुशासनले सारी खिच्दा म मृत्यु तुल्य भएकी थिएँ, त्यस बेलामा हजुरको शिर उठेन। अहिले यो शिरमा हजुरको यस्तो ज्ञान अमृत निक्लिरहेको छ। पितामह भन्नुहुन्छ, हे द्रौपदी, जैसा खाया अन्न वैसा हुआ मन, जैसा पिया पानी वैसा हुआ बानी। त्यो बेला मैले दुर्योधनको अन्न खाएको थिएँ, मलाई दुर्योधनको भय थियो। भलै म त्यहाँको पितामह भए तापनि म दुर्योधनको अधीनमा थिएँ, धृतराष्ट्रको अधीनमा थिएँ। जसरी विदुरलाई एक वचनले घरबाट निकालिदियो, दरबारबाट निकालिदियो, त्यसैले दुष्टदेखि त राम पनि डराउनु पर्छ। म त्यो बेलामा दुर्योधनको अन्नमा थिएँ। त्यसैले food is for you, you are not for food. बाँच्नको लागि खाने हो, खानको लागि जन्मेको होइन। हामीले खाने कुरा पनि कहाँ कहाँबाट आएको छ, कस्तो कस्तो धन सम्पत्तिले तयार बनेको छ त्यो खानेकुरा। त्यसैले जैसा खाया अन्न वैसा हुआ मन, जैसा पिया पानी वैसा हुआ पानी। पानी नै जस्तो त हो नि मदिरा पनि। यहाँ पनि आउँछ बारुनी मदिरा पितुवा। कलियुग कहाँबाट प्रारम्भ भयो हेरिस्यो, अगाडिको प्रसंगमा आउनेछ। जब त्यस बेलामा भीष्म पितामह भन्नुहुन्छ कि मलाई त्यो बेलामा बुद्धि आएन, किनकि म पनि झुकेर बस्नु पर्यो। अहिले मेरो शरीरमा खुन पनि बाँकी छैन, अब मेरो शरीरमा खुन छैन, सबै अर्जुनले सबै खुन मेरो बाणले हानेर खुन सबै गइसकेको छ। मैले प्राण मात्रै बचाएर राखेको यहाँ सहस्र चक्रमा राखेँ, त्यसैले मलाई सद्बुद्धि आयो। यसको तात्पर्य हो खानपिन पनि शुद्ध हुनुपर्छ।
आहार शुद्ध सतौ शुद्ध, विहार शुद्ध सतौ शुद्ध, विचारम शुद्ध सतम शुद्ध। जबसम्म आहार विहार शुद्ध हुँदैन नि, जतिसुकै भक्ति गरे भने पनि भक्ति पूर्णता हुँदैन। खानपिनकै कारणले हाम्रो धर्ममा हामी धर्मबाट टाढा भएका हुन्छौँ। त्यसैले धर्मको अर्थ के हो? तुलसीदास भन्नुहुन्छ, दया धर्म का मूल है, पाप मूल अभिमानी, तुलसी दया न छोड़िए जब लग घट में प्राणी। प्राणीको दया गर्नु नै धर्म हो, प्राणीलाई हिंसा गर्नु धर्म होइन। भगवान बुद्ध जन्मेको देश अहिंसा परम धर्मको शिक्षा दिनुभयो भगवान बुद्धले। हामीले फलो गर्यौं त? अनि क्रिश्चियन हुँ भन्ने कयौं पाश्चात्य देशका क्रिश्चियनहरूले महके येशू प्रभुले यही लेख्नु भएको छ र? उहाँले त the second coming of Jesus Christ, I will come again for my sheep, म त प्राणीहरूलाई प्रेम गर्न धरतीमा पुनर्जन्म लिन्छु भन्नुभयो। 3 दिनमा जन्म लिनुभयो, 3 दिनमा फेरि वापस आउनुभयो। बाणको सुलीमा बाणले उहाँलाई किलै किलाले ठोकेर यहुदीहरूले कष्ट दिँदा पनि हे परमात्मा, हे परमेश्वर, यिनीहरू जान्दैन, यिनीहरूलाई क्षमा दिनुहोस्, मलाई यिनीहरूले चिन्दैन, हजुरलाई यिनीहरूले चिन्दैन, क्षमा दिनुहोस् भनेर क्षमा दान दिनेले आज येशूको खुनमा नुहाएपछि हामी क्रिश्चियन बन्छौँ भन्ने सिस्टम बनाएको छ। कस्तो धर्म? खुनमा, पशु प्राणीको खुनमा डुबाएर नुहाएर हामी क्रिश्चियन बन्छौँ भन्नुहुन्छ। त्यो येशूको लीला होइन। आज हेर्नुहोस् मुसलमानहरू के भन्नुहुन्छ, मुसल भनेको पक्का मान भनेको व्यक्ति, खुनी की सोबत नकरे यादिन मुसलमान, खुनीको संगत नगर्ने चाहिँ मुसलमान हो। तर मोहम्मदले त्यो जमानामा केही खानेकुरै थिएन संसारमा, आजभन्दा 1000 वर्ष अगाडिको कुरा। मोहम्मद आउनुभएको 1400 वर्ष भयो। उहाँले खानेकुरै नहुँदाखेरि पनि ऊँटलाई नखाऊ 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 भनेर शिक्षा दिनुभएको थियो। तर अहिले त रोजा गर्ने होइन, रोजा भनेको व्रत हो। अनि आज हाम्रो ईदको दिन भन्दै पुरा बकरी ईद बनेर मोहम्मदले चाहिँ नि कसैको छोराछोरी मागेको थियो, छोराको बदलामा पशु बलि चढाउँदा चाहिँ मोहम्मद खुसी हुनुभयो भनेर आज बकरी ईद मनाउने चलन आयो। त्यो त धर्म भएन। तिम्रो छोरा मलाई देऊ भनेको काटेर देऊ भने हो र? बलि चढाउनु भनेको काट्नु हो र? वामन भगवानको प्रसङ्गमा आउँदैछ। बलि राजाले पनि वामन भगवानलाई चढाउनु भएको, बलि राजाले के चढाउनु भयो? आफ्नो शिर दान गर्नुभएको। हामी त्यसै आएनौँ, बलि राजाले पठायो, हे औँसी बार गाई तिहार भैलो भनेर शिर दान दिएको बलि राजाले, तर काटेर दिएको होइन, छेदन गरेर दिएको होइन, धड र मस्तक अलग गरेको होइन। त्यसैले पशु प्राणीलाई वध गर्दा कहिले पनि धर्म हुँदैन। यावत पशु रोमानी तावत तिष्ठन्ति नारके वृथा मरणाप्ति प्रेत जन्मनि जन्मनि। पशु प्राणीलाई वध गर्यो भने 3.5 करोड पटक नर्क बस्नुपर्छ। शास्त्र के लाएर हेर्नुहोस् न। मनु महाराज मनुस्मृतिमा भन्नुहुन्छ, अनुमन्ता विशेषन्ता नियन्ता त्रय विक्रय संस्कर्ता चोपहर्दा खादन कस्यति घातका। मांस खान नहुने प्रसङ्गमा त म तृतीय स्कन्धमा आउनेछु है, माण्डव्य ऋषिको कथामा। चतुर्थ स्कन्धमा पनि आउनेछु प्राचीन बलिको कथामा। पञ्चम स्कन्धमा पनि आउनेछु देवी भागवतको कथामा। देवी माताले जद भरतलाई बलि चलाउन लाग्दाखेरि देवी प्राकट्य हुनुभएको कथा लिएर आउनेछु। त्यसैले धर्म भनेको के हो? आज धर्म भनेको त दया गर्ने रहेछ नि। दया धर्मका मूल है, पाप मूल अभिमानी, तुलसी दया न छोडिए जब लगी घट में प्राणी। परहित सरिस धर्म नहीं भाई, पर पीर सम नहीं अधमाई। अर्कालाई पीडा दिनु भनेको महापाप हो। आज भीष्म पितामह भन्दै हुनुहुन्छ खानेकुराको कारणले पनि विचार पलाउँछ, त्यसैले सही खानेकुरा खानु पर्दछ। महावीर भन्नुहुन्छ रात्रिकालीन भोजन गर्नु पनि भोजनको हिंसा हो रे। महावीरले, जैन सम्प्रदायको महागुरु भन्नुहुन्छ, रात्रिकालीन भोजन खानु पनि हिंसा हो। अब अहिले त राति 1 बजे पनि 12 बजे, 9 बजे, 10 बजे जतिखेर नि भोजन खाने चलन छ, भ्याइँदैन भन्यो। अफिस धाउने कामकाज धाइन्छ, जतिखेर भ्याइयो त्यतिखेर खाइयो, जतिखेर भ्याइयो त्यतिखेर सुतियो। समयको कहाँ ख्याल छ? Don't waste time in gossip, make time useful, time will give you blessing. Make time useful, time will give you blessing. व्यर्थ की बात में समय बर्बाद मत करो, समय को सफल करो, समय तुमको आशीर्वाद देगा। समय को महत्व कसले जान्न पायो र? Time and tide don't wait for mine. हामीलाई समय र पानीले कहिले पर्खिँदैन। मानौ हामी नदीमा कुद्छौँ, एकचोटि दुबुल्की लगाएर बाहिर निक्लिँदा मलाई जो नदी बग्दै आएकी जमुनाजी, त्यो नदी, त्यो गंगा मैया, त्यो जल कहाँ तल पुगिसकेको हुन्छन्। गंगा मैया अर्को पानी आउँदैछ माथिबाट, मलाई लाग्छ म नदीमा डुब्दैछु, तर त्यो पानी त कहाँ पुगिसकेको हुन्छ। हो, समय र पानीले कहिले पर्खिँदैन, समय र नदीले। त्यसैले आज भन्नुहुन्छ, हे सुन्दर साथी, हे भक्त समुदाय, धर्म भनेको के हो? भीष्म पितामह भन्नुहुन्छ, एकोपि कृष्णस्य कृत प्रणाम दशाश्वमेधि भवितेन तुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पूर्ण भवाय। इति मति कल्प वितृष्णः, मेरो यो मति रूपी पुत्रीलाई कृष्णसँग विवाह गराउन बाँकी थियो। पाँच पाण्डव रोदन गर्नुभयो, हे पितामह, तपाईलाई त इच्छा मृत्यु थियो नि, तपाईले यस्तो बाणशय्यामा पीडा सहेर किन बस्नु भएको? हजुरलाई त इच्छा मृत्यु थियो नि। जब अर्जुनले बाण हान्ने बित्तिकै, ढल्ने बित्तिकै हजुरले प्राण त्याग्नु भएको भए त हुन्थ्यो नि। हजुरले इच्छा मृत्यु हुँदा हुँदै पनि यतिका दिनसम्म हजुर बाणशय्यामा किन बस्नु भएको? पितामह भन्नुहुन्छ, अब मलाई जन्म मृत्युको चक्रमा पर्नु छैन, मलाई पुग्यो यो संसार हेर्न। मैले मेरो मती रूपी पुत्रीलाई कृष्णसँग विवाह गराउनु थियो, यो संसारमा मलाई अब कहिले आउनु थिएन, त्यसैले मेरो प्राण कृष्णलाई अर्पण गर्नु बाँकी थियो, त्यसैले म पर्खेर बसेको, कृष्ण कहिले आउनुहुन्छ र म आफ्नो प्राण कृष्णलाई अर्पण गर्छु। त्यसैले हे कृष्ण, म हजुरलाई मेरो प्राण अर्पण गर्न चाहन्छु। कृष्णले प्राण लिनुभयो भीष्म पितामहको, कृष्णमा गएर मिल्नुभयो भीष्म पितामह। त्यसैले दशौं हजार अश्वमेध यज्ञ गरे पनि जन्मिनै पर्छ धरतीमा, हे पाँच पाण्डव हो। फेरि जन्मिनु पर्छ, फेरि मर्नु पर्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरा शयनम। फेरि जन्मिनु पर्छ, फेरि मर्नु पर्छ, फेरि जन्मिनु पर्छ, फेरि मर्नु पर्छ। तर कृष्ण प्रणामी न पूर्ण भवाय। कृष्ण प्रणामी बन्यो भने कहिले पनि जन्म मृत्युको चक्रमा पर्नु पर्दैन। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमो। हे कृष्ण, मलाई स्वीकार्नुहोस्। भीष्म पितामह भन्नुहुन्छ, मैले मेरो प्राण कृष्णलाई अर्पण गर्न चाहन्छु। कृष्णमा लीन हुनुभयो भीष्म पितामह।
संसारमा 10,000 पटक यज्ञ गर्दा कति कति समय लाग्दो होला, कति सम्पत्ति सक्नुपर्छ होला। एक पटक महायज्ञ गर्नलाई त 1000 घोडा चाहिन्छ, 1000 हात्ती चाहिन्छ, त्यो पनि सेतो घोडा चाहिन्छ। कति कति लाखौं लाख द्रव्य चाहिन्छ। 10,000 ब्राह्मणलाई भोजन खुवाउनु पर्छ एउटा यज्ञ सम्पन्न गर्नलाई, अश्वमेध यज्ञ सम्पन्न गर्नलाई। 10,000 पटक अश्वमेध यज्ञ गरे पनि, हजारौं हजार यज्ञ गरे पनि पुनः जन्म मृत्युको चक्रमा पर्नुपर्छ। तर कृष्ण प्रणामी न पूर्ण भवाय। गौकोटी दान गृहणेषु काशी, करोडौं गौ दान गरेको पुण्य एक तराजुमा राख्नु अनि एक तराजुमा कृष्ण नाम लेखेर राख्नु। गौकोटी दान गृहणेषु काशी, काशीमा गएर ध्यान गरेर घरै बनाएर बास बस्नु। गृहणेषु काशी प्रयाग गंगा युक्त कल्पवास, प्रयाग जस्तो तीर्थस्थलमा कल्पवास बस्नु, तपस्या गरेर कल्पवास। गौकोटी दान गृहणेषु काशी प्रयाग गंगा युक्त कल्पवास, योग युक्त मेरु सुवर्ण दानम गोविन्द नाम स्मरण न कदापि तुल्य। सुमेरु पर्वत जस्तो सुन दान दिनु रे, सुमेरु पर्वत जस्तो सुन दान दिनुहोस् रे। कोही कोही यस्तो दानवीरहरू हुन्छन् भारतमा। एकजना दानवीर थिए, बरौदा मन्दिरको लागि 10 किलो सुन चढाउनु भयो। एकजना दानवीरले 10 किलो सुन चढाउनु भयो। उहाँले सोच्नुभयो, यो सुन कसले चढाएको भन्यो भने मेरो नाम लिएला, म परमधाम जान पाउँदिन, मेरो नाम लियो भने मलाई त्यही सुनमा अट्काइराख्छन्। त्यसैले कोही सुन्दर साथी हुनुहुन्छ भने यो 10 किलो सुनमा 2 तोला सुन चढाउन ल्याउनुहोस् हजुरहरूको, र त्यसमा मिसाउनुहोस्, अनि मेरो मात्रै नाम रहेन, सबै भक्तजनले चढाएको रहनेछ। हेर्नुहोस् है, प्रत्येक पूर्णिमामा 10,000 भक्तले नरिवल चढाउन जानुहुन्छ त्यहाँ बरौदामा, गुजरातमा पर्छ, जहाँ हाम्रो गुरुजी तलकिशोर महाराज बस्नुहुन्छ गादीपति। भन्न चाहेको के हो भने दान गर्ने सुमेरु पर्वत जस्तो स्वर्गमा छोएको छ सुमेरु पर्वत, त्यति सुन दान दिनु रे, त्यो पनि तराजुमा राख्नु। सुवर्ण दानम गोविन्द नाम स्मरण न कदापि तुल्यम। श्री कृष्ण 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 कृष्ण, त्यो बराबर केही नै आउँदैन, केही नै आउँदैन। पर न आवे तोले एकने मुख श्री कृष्ण कहन्त, प्रसिद्ध प्रगत पाधरे किवता किव करन्त, कोत करो नरमेध अश्वमेध अनन्त, अनेक धर्म धरा विषय तीर्थ वास वसन्त, सिद्ध करो साधना विप्रमुख वेद वदन्त, सकल क्रियासु धर्म पालता, दया करो जीव जन्त, व्रत करो विध विधना सतीथाव शीलवन्त, वेश धरो साधु सन्तना ज्ञानी ज्ञान कथन्त, तपोसी बहुविध देह दमो सर्वाङ्ग दुःख शान्त, पर तोलिने आवे एकने मुख श्री कृष्ण कहन्त।
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे, राधाजीलाई सोधे मैले, ललितालाई सोधे।